अहंकार, दुईमा माया, तीनमा सफलता, चारमा पैसा, पाँचमा विचार। यी तत्त्वहरूलाई हजुरले जीवनमा कहिल्यै पनि हाबी हुन नदिनुहोस्। मानिस अभावले होइन, उसको स्वभावले जहिले पनि गरिब हुन्छ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई हामीभित्र हाबी हुन नदिने 5 महत्त्वपूर्ण तत्त्वहरू के के हुन् भनेर लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म सुनेर हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुनेछ। साथीहरू, मानिसभित्र हाबी हुनै नदिने त्यस्तो महत्त्वपूर्ण पहिलो तत्त्व भनेको अहंकार हो। एक नम्बरमा जब मान्छे अहंकारी हुन्छ, भोगको, भोजनको, पैसाको, प्रेमको, विलासिताको, तब उसलाई ती कुराहरू बिस्तारै परिपूर्ति हुँदै जान्छ नि, ऊ भित्रभित्रै ऊ शिक्षाको भोस्, मान पदवीको भोस्, जब ऊ परीक्षामा राम्रो अङ्क ल्याउँछ ऊ मक्ख पर्छ। त्यस्तै गरी ऊ आफ्नो भोग विलासका वस्तुहरू पाउँछ, गाडी, घर, सबै सम्पत्ति जोड्छ, ऊ त्यतिखेर पनि उसमा घमण्ड चढ्छ, अहंकार चढ्छ। जब त्यस्तो गर्दा गर्दै धेरै मान्छेमा अहम म तत्त्व बढी हुँदै जान्छ नि, हाबी हुँदै जान्छ नि, त्यसले हजुरलाई आफूलाई झन अझ अहंकारी गराउँछ। त्यसैले साथीहरू, यो अहंकारलाई जहिले पनि हजुरले ठिक्क पैताला मुनि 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 राख्नुहोस्, उसलाई टाउकामा चढ्न नदिनुहोस्। जब टाउको चढ्छ हजुरको मतिभ्रष्ट हुनुहुन्छ र हजुरको सफलता सबै असफलतातिर जान्छ। त्यस्तै गरी हजुरको रह्यो माया 2 नम्बरमा। यो माया भन्ने एउटा यस्तो कुरा हो जसले कसैलाई पनि बाँकी छोड्दैन। सब घर परिवारमा त सबभन्दा धेरै माया आमाले छोराछोरी, परिवारमा नाताकोता, आफन्ती यी सबैलाई दिँदा दिँदा आमा आफू भित्रभित्रबाटै छिन्न भिन्न र टुटेकी हुन्छन्। उनलाई कुनै पनि बेला कुनै समय हुन्न, आफ्नो दबाई खाने पनि फुर्सद हुन्न। यो माया भन्ने कुरा रबर जस्तो जति तन्काए त्यति, तर माया कुलो र कुलो कहिल्यै फर्किँदैन भने जस्तो माया आफूतिर फर्किँदैन, अरूलाई दिने मात्रै। त्यसैले यसको पनि अब हामीले बाउन्डरी राखेर जति आफूले गर्न सकिन्छ त्यति मात्रै आफूले यो माया दिन पर्नु समय आयो। किन भन्दा अहिलेको युग भनेको माया देखाएर उसलाई पनि परेको बेलामा सहयोग गर्छ, माया गर्छ, भावना दर्शाउँछ भन्ने कुराको ग्यारेन्टी छैन। त्यसैले हजुरले सुरुदेखि नै जति धेरै माया दिनुहुन्छ उसले त्यो आशा गरिरहेको हुन्छ। त्यसलाई पनि कम कम ठिक्क ठिक्क गर्दै लानुभयो भने उसले त्यो त्यति धेरै आशा पनि गर्दैन र माया हाबी हुँदैन। जब माया हाबी हाबी हुँदै जान्छ नि, हजुरले कतिखेरै पनि फुर्सदै पाउनुहुन्न। हजुरले दिएको मायामा ती लिने मान्छेहरू अथवा माया हजुरले जसलाई दर्शाउनु भयो ती मान्छेहरूले हजुरलाई कहिल्यै पनि जस दिँदैनन् के। त्यही भएर यो भनेको हाबी हुन नदिने तत्त्वभित्र पर्छ। त्यस्तै गरी रह्यो हजुरहरूको पैसा, बुझिहाल्नु नि, धन सम्पत्ति पैसा भनेका के हुन् त? त्यसै पनि हाबी हुन नदिने कुराहरू, नभई नहुने कुरा हो पैसा। तर त्यसलाई जब धेरै हाबी गराइयो नि, हजुरको आफन्तजन टुट्छन्, यो भित्रबाट भावना टुट्छ, विचार राम्रो आउँदैन। जतिखेर पैसा पैसाको मात्रै खेल खेल्न पर्छ, दिमागमा जतिखेर पैसा आउँछ छिमेकी टुट्छन्, आफन्त टुट्छन्, परिवारमा आफ्नो श्रीमान श्रीमती छोराछोरीमा मेलमिलाप हुँदैन। सुत्दा पनि सपना पैसाकै देख्छ, उठ्दा पनि सपना पैसाकै देख्छ, कसरी पैसा कमाउने भन्छ, पैसै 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 पैसा, निन्द्रा बिग्रिन्छ, ऊ मानसिक तनावमा हुन्छ, उसलाई कुनै पनि कुराको धन सम्पत्ति यस आरामले पुग्दैन। लास्टमा ऊ त के हुन्छ, डिप्रेसनमा जान्छ। त्यही भएर हजुरले पैसा एकदमै महत्त्वपूर्ण नभई नहुने तत्त्व हो। तर पैसा त्यस्तो तत्त्व हो भन्दैमा आफ्नो भावना, विचार, आफ्नो पहिचान र आफन्ती, आफ्नो परिवारलाई नै नचिन्ने गरी पैसा कमाउनु त्यो हजुरको लागि, आफ्ना परिवारको लागि पनि अपराध हो। त्यस्तै गरी रह्यो हजुरको सफलता। जब मान्छे कुनै कुराको चाहना राख्छ, ऊ एकदम कर्मठ भएर काम गर्छ, लक्ष्यमा पुग्छ र उसले कुनै पनि कुराको सफलता हासिल गर्छ। जब मान्छे सफलता हासिल गर्छ, मानवीय स्वभावै हो, उसले शान्त, खुसी, सुखी रहनु त उसको स्वभाव हो नि। अनि उसले जब कुनै पनि कुराको सफलता हासिल गर्छ, ऊ मक्ख दङ्ग पर्छ। जस्तै परीक्षामा उसले राम्रो अङ्क ल्यायो, आफ्ना छोराछोरीले राम्रो अङ्क ल्याए, घर परिवारमा सबै कुरा जोडियो, सुखी खुसी परिवार भयो, गाडी घर गाडी व्यवस्थित भयो, जग्गा जमिन भयो, सबैको मान पदवी छिमेकीले हेलो हाई गर्न लाए भनेपछि ऊ भित्रभित्रै सफलता हासिल गरे ऊ दङ्ग परिरहेको हुन्छ। ऊ दङ्ग पर्दा पर्दै पर्दा पर्दै सफलताले नै उसलाई खेलाएको उसले थाहै पाउँदैन कि उसले मैले धेरै नै उपलब्धि पाएँ भनेर उसले कहिले पार्टी गर्छ अनि आफ्ना आफ्ना टिममा भिन्दा भिन्दै हरेक हप्ता हरेक दिन मोज मस्ती रिल्याक्स गर्दै जान्छ। उसले जति कमाएको मान पदवी उपलब्धि त त्यस्तै त्यस्तै कुरामा उसको जब धेरै सफलता पैसा भासी अहङ्कारले बढेपछि त ऊ त ती तत्त्व हाबी भएपछि त उसको मति भ्रष्ट हुन्छ। जब मति भ्रष्ट हुन्छ, सबै कुरा आफूले गरेका कामहरू सबै तल तल गएर मानिस पथभ्रष्ट हुन्छ। त्यसैले हजुरहरूले आफूले आफ्नो सफलतालाई जहिले पनि मानिस होचो भएर केही हुन्न, एउटा भनाइ छ नि त, मानिस होचो भएर केही हुन्न, सगरमाथाको उचाइ जति नै सुकी अग्लो होस्, मान्छेको उचाइ सानो होचोले फरक पार्दैन। उसको सोच सबभन्दा राम्रो छ, उच्च छ भने ऊ सगरमाथाको उचाइ जस्तै उसको सोच पनि उच्च रहन्छ के। त्यही भएर सोच उच्च राख्नुहोस्, यी तत्त्वलाई हाबी हुन नदिनुहोस्। 5 नम्बरमा रह्यो विचार। जब हजुरको विचारलाई हाबी हुन दिनुहुन्छ नि, अनेक प्रकारका कुराहरू सोच्ने अनि अरू साथीभाइहरूका कुराहरूलाई पनि आफूले गरेको कुरामा यो के हो त्यो के हो, मैले यस्तो गर्न लाग्छ भनेर आफ्नो प्लान जति सुनाउने, अरूको सरसल्लाह लिने। अहिलेको युगमा थोरै प्रतिशत मात्रै मान्छे होलान् हजुरलाई राम्रो सरसल्लाह दिने। त्यसैले हजुरले कहिल्यै पनि सबैलाई हृदयदेखि आफू जस्तो सोच्ने जमाना छैन के। को साँचो हो को झुटो हो भनेर थाहा पाइँदैन। राम्रा लुगा लगाएर मिठो बोलेर एकैछिन भ्रममा पार्दैमा यो साँचो भनेर खुलात खुलुत्तै आफ्ना कुरा गर्नुभयो भने त्यो हजुरको लागि के हो, सबभन्दा हजुरलाई आफूले खनेको खाल्टोमा आफू नै पर्नु हो। त्यही भएर हजुरले आफ्नो विचार जहिले पनि अरूको विचार लिँदा पनि सल्लाह सबैको सुने पनि आफ्नो पहिला आफूलाई चिन्नुहोस्, म कतिको क्यापेबल छु, काम गर्न सक्छु कि सक्दिनँ, मेरो यो लक्ष्यमा पुग्न सक्छु कि सक्दिनँ भनेर आफूले मन शान्त, दिमाग शान्त, सोच सकारात्मक गरे भएर राखेर आफ्नो ऊर्जालाई सोही ठाउँमा प्रयोग गर्दै आफ्नो विचारको सही निर्णय गर्न सक्नुहोस्। नत्र भने हजुरका नाना थरी यो मन र विचार भनेको रोकेरै रोक्न सकिँदैन। यसलाई हजुरले हाबी हुन दिनुभयो भने हजुरलाई कहिल्यै पनि लक्ष्यमा पुर्याउँदैन। त्यसैले साथीहरू, यो मैले भनिसकेँ नि, 1 अहङ्कार, 2मा माया, 3मा सफलता, 4मा पैसा, 5मा विचार। यी तत्त्वहरूलाई हजुरले जीवनमा कहिल्यै पनि हाबी हुन नदिनुहोस्, नत्र भने हजुरलाई आफ्नो पथभ्रष्ट बनाइदिन्छन् यी तत्त्वहरूले। आजैबाट यस्ता कुरामा सचेत रहनुहोस्। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद, नमस्कार।